साथीहरु, आज चैतको 17 मार्च 30 ईद रहेको छ र आफ्टर 2 इयर्स 2 वर्ष पछाडि सलमान खानको मुभी सिकन्दर रिलिज भइसकेको छ र यो मुभीका डाइरेक्टर भन्नुपर्दाखेरि एआर मुरुगदास, जसले चाहिँ आमिर खानको मुभी गजनी पनि डाइरेक्सन गर्नुभएको थियो। हालचालै भर्खर तपाईँले सलमान खान, आमिर खान र एआर मुरुगदासको इन्टरभ्यू पनि हेर्नुभएको थियो, एकदमै इन्ट्रेस्टिङ मजाको थियो र यसमा रश्मिका मन्दाना पनि हुनुहुन्छ र करिब 200 करोडको बजेटमा बनेको यो action mass masala entertainer movie Salman खानको सिकन्दर रिलिज भइसकेको छ र आज हामी तपाईँलाई यसको डे नम्बर 1 को show counter advance booking all over नेपालको विथ प्रुफ देखाउन चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँहरूलाई हामीले सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। के कस्तो गरेको छ त, एकदमै मजा आउनेवाला छ। आफ्टर 2 इयर्स सलमान खान आउनुभएको छ। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, बिहानको 6 बजिसकेको छ र म अल ओभर नेपालको सिनेमाघरको online booking, ticket online booking स्क्रिनतर्फ आइसकेको छु र आजदेखि रिलिज भएको मुभी सिकन्दर पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा र यो डोरी भन्ने पनि नेपाली मुभी रिलिज भइरहेको छ। बाँकी यहाँनिर एन्जेला, आउटला दफा 219, होस्टेल 3 लगायत लालशरणम सबै छन् यहाँनिर। हामी एकपटक एन्जेलालाई हेर्छौँ, त्यसपछि बाँकी क्रमशः सिकन्दरसम्म पुगौँला। यहाँनिर एन्जेला तुम्बा सुब्बाजी चाहिँ हिजो नेपालमा आइसक्नु भएको छ, उहाँ युरोपबाट फुटबल खेलेर। र यहाँनिर क्युएफएक्स वान स्टप बिर्ता मोडको हेर्न चाहन्छौँ। यहाँनिर चाहिँ अपडेट भएर पहिले नै रेड देखाइदिन्छ, केही न केही हाउसफुल छ होला, यहाँनिर हेर्न सक्नुहुन्छ हाउसफुल भएको छ। त्यसै गरी यहाँनिर वान स्टप बिर्ता मोडको हेरिसक्यौँ, यो चाहिँ बिर्ता मोडमा हो, यो झापाको, यहाँनिर हाउसफुल भर्खरै देखिसक्नु भएको छ। त्यसै गरी यहाँनिर यो अलिकति फास्ट फिलिङ हुन लाग्छ 2:30 बजे डिम्याक्स दमकको 50% झन्डै यहाँ, किनभने रिजर्भेसन पनि माथि देखाएको छ, 50% हुन लागेको छ। र त्यसै गरी हामी हेर्न चाहन्छौँ यहाँनिर अर्को रातो फास्ट फिलिङ हुन लागेको कुन छ, अलिकति रातो हेरौँ। यहाँनिर रातो अलिकति खासै देखाएको छैन। र अब यहाँनिर सलमान खानको मुभी छ, त्यस कारणले पनि सो चाहिँ पक्कै घटेको छ। क्याफेक्स लाबिममा हेर्न चाहन्छौँ, त्यसपछि हामी अन्य चलचित्रमा जान चाहन्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अलिअलि देखाइरहेको छ। इलाइट सिनेमा इटरीमा हेरौँ, हिजो चाहिँ उहाँहरूले धरानमा हेर्नुभएको थियो फिल्म एन्जेला र यहाँनिर मिलन चाम्स यसका डाइरेक्टरले। वान सिनेमा न्यू वानेश्वरको हेरौँ, 12 बजेको के छ, यहाँनिर रातो देखाएकै छ अलिकति। 3:15को क्युएफएक्स सिटी स्क्वायर मलको हेरौँ के छ। एन्जेलाको आज अलिकति कम हुन्छ अवश्य पनि, किनभने यहाँनिर सिकन्दर आइरहेको छ सलमान खानको। र यो डोरी नयाँ आज आएको यो डोरी भन्ने हेरौँ के छ, यसलाई सो पनि हेर्न सक्नुहुन्छ, एकदमै कम दिएको छ, झन्डै 15-20 वटा मात्रै सो छ। आजै यो चाहिँ आजैदेखि रिलिज हुने फिल्म 30 मार्चको यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ हालत। वान सिनेमाको हेर्न चाहन्छौँ, वान सिनेमा पनि यहाँनिर 3-4 जना मात्रै हुन्छ। क्याफेक्स लाबिमको हेर्न चाहन्छौँ 2:30 बजेको, यसमा चाहिँ बिचरा अब गरै लाग्यो भन्नुपर्छ। अब यहाँनिर यत्रो बिग मुभी आइरहेको छ, अब पछाडि पनि छैन, बसन्त आउँदैछ अब चैत्र 22मा, अप्रेल 4मा, त्यस कारणले पनि यो सिनेमाहरू रिलिज हुनलाई एकदमै गाह्रो छ अहिले, नयाँ सालको नयाँ वर्षमा आइरहेको छ। आउटला दफा 219 हेरौँ एकपटक, त्यसपछि सिकन्दरमा जान्छौँ है हामी। सिके अनुपमको हेर्न चाहन्छौँ 8:30 बजेको बिहान खाली छ। बिग मुभीको 11:45 गर्न चाहन्छौँ, आउटला दफा 219 खाली देखाइरहेको छ। वान सिनेमाको हेर्न चाहन्छौँ, न्यू बानेश्वरको यहाँनिर 4जना देखिनु भएको छ। त्यसै गरी रञ्जना सिनेप्लेक्स हेरौँ 8:30 बजेको यहाँनिर पनि खाली छ। याफकिपको 2:15को हेरौँ, अब एउटा मात्रै सोधेको छ। त्यसै गरी किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ 12 बजे आफ्टरनुनको दिउँसोको केही पनि छैन, यसको पनि आउटलक पनि सो स्वात्तै घटेको छ साथीहरू। यहाँनिर सिकन्दरले सबलाई। क्याफेक्स सिनेमा टाइडमल पोखराको हेरौँ खाली छ। त्यसै गरी अब हामी जान्छौँ सिकन्दरमै जान्छौँ है त। अब सलमान खानको साथीहरू, सलमान खान आफ्टर 2 इयर्स 2 वर्ष पछाडि फेरि ईदमा यो आफ्नो मुभी नयाँ लिएर आउनुभएको छ। साथीहरू, यसले अल ओभर नेपालबाट पाएको छ 310, 310 सो लगाइरहेको छ अल ओभर नेपालदेखि। र यसको बुकिङ हेर्न चाहन्छौँ क्युएफएक्स सिनेमा ट्राइडमल पोखराको हेर्न चाहन्छौँ 8:30 बजे के कस्तो छ यसको बिहानको। सिकन्दर सलमान खानको हेर्न सक्नुहुन्छ झन्डै यहाँनिर 30% देखाएको छ। त्यसै गरी 2:30 बजेको हेरौँ के कस्तो भइरहेको, 2:30 बजेको यहाँनिर पनि खासै देखाएन। 8:30 बजेको हेरौँ यो पोखरातिर के कस्तो गरिरहेको छ, अहिले अलिकति कमै छ। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ 7 बजे बिहानको झन्डै यहाँनिर 40% देखाएको छ। 5:15 रातिको यहाँनिर हेरौँ, यहाँनिर खाली छ। त्यसै गरी 7:45को हेरौँ, यहाँनिर पनि अलिकति देखाएको छ। याफकिपको हेरौँ 7 बजे बिहानको यहाँनिर हेर्न सक्नुहुन्छ 40%। 8 बजे बिहानको याफकिपको हेरौँ अलिकति यहाँनिर पनि 30-40% देखाएकै छ। 9:45 बिहानको हेरौँ सो चाहिँ टन्नै दिएको छ याफकिपले है। अलिकति रातिको के छ त यहाँनिर 7, 7:30 बजेको हेर्न चाहन्छौँ यो सिकन्दर। त्यसरी राति 8:45को हेरौँ, अहिले नेपालमा जुन आन्दोलन चलिरहेको छ त्यसले पनि फिल्मलाई असर त पारिरहेको छ। रञ्जना सिनेप्लेक्सको हेर्न सक्नुहुन्छ तपाईँले 30% देखेको छ। न्यू रोड काठमाडौँको 12:30 बजे दिउँसोको हेरौँ के छ।
दोस्तों आज वर्किङ डे नै हो नेपालमा। अब यता बाहिरतिर अब इन्डियातिर चाहिँ अब गल्फतिर ईद चलिरहेको छ। वान सिनेमाको हेर्न चाहन्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ 80% गएकै छ। त्यसरी 8:15 को हेरौँ के छ, तर नेपालमा पनि ईदको छुट्टी त दिया होला हुन त। 9:45 को हेरौँ के कस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले झन्डै 70% गएको छ। 12, 12:30 बजेको रातिको यहाँनिर गएको छ। बिग सिनेमाको यहाँनिर हाउसफुल भन्नुपर्छ, यहाँनिर पहिले नै यहाँनिर अहिले अपडेट भएर आएको छ, राम्रो छ। यहाँनिर पहिले थाहा हुन्छ बुकिङ भएको नभएको। यहाँनिर हेर्न सक्नुहुन्छ 50%, 9:45 हाउसफुल हेर्न सक्नुहुन्छ, हाउसफुलै हुन लागेको छ। त्यसै गरी 2 बजे दिउँसोको हेरौँ के छ, बिग मुभी कमल पोखरीको यहाँनिर 7:15 को हेरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ सिटी सेन्टर बिग मुभी यहाँनिर 50% गएको छ। 9 बजे रातिको हेर्न चाहन्छौँ बिग मुभीको यहाँनिर सिकन्दर। त्यसै गरी सिके अनुपमको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले झन्डै 30% गएको छ। सिके अनुपम यहाँनिर 30%, सिके अनुपम मल सीता पाइला काठमाडौँको 12:30 बजेको छैन साथीहरू। त्यसै गरी राति 8:45 को हेरौँ, अलिकति फास्ट फरवर्डमै जाउँ, यहाँनिर पनि खाली छ। त्यसै गरी क्युएफएक्स छायाको, क्युएफएक्स छाया यहाँनिर 30% छ। ठमेलको 11 बजेको हेरौँ, त्यसपछि एकपटक रातिमा जाउँ, अब राति हेरौँ एकचोटि 8 बजेको, 8 बजे राति यहाँनिर 30% छ। यहाँनिर हेर्न सक्नुहुन्छ क्युएफएक्स लाबिम पहिले नै यहाँ रातो घेरा देखाइसकेको छ येल्लो कलरको, झन्डै 70-80% हुनुपर्छ। 7:30 बजी बिहान हेर्न चाहन्छौँ, 7:30 बजी हेर्न सक्नुहुन्छ झन्डै 100% नै हुन लागेको छ हाउसफुल। 8:30 बजी बिहानको यहाँनिर पनि यो हाउसफुलै हुन लागेको छ साथीहरू। त्यसै गरी यहाँनिर 2 बजेको हेर्न सक्नुहुन्छ क्युएफएक्स लाबिममा हाउसफुलै छ है, यहाँनिर पनि हुन लागेको। त्यसै गरी 5:15 पनि राम्रै गएको छ होला, पहिले अहिले अपडेट भइरहेको छ यो एप्लिकेसन। तेरो 8:30 बजेको हेर्न सक्नुहुन्छ, यहाँ पनि हाउसफुलै हुन लागेको छ, यहाँनिर झन्डै 80% देखाएको छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ 7 बजी बिहानको, 7 बजी बिहान के गरिराखेको छ यसले यहाँनिर सक्नुहुन्छ तपाईँले 40% देखाएको छ। रातिको 9:45 को हेरौँ, 9:15 को, 9:15 के कस्तो गरिराखेको छ यो सिकन्दरले। इलाइट इटरीको हेरौँ बिहान 9 बजेको के गरिराखेको छ बिहान 9 बजेमा यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 30% गएको छ। त्यसै गरी राति 8:30 बजेको हेरौँ सिकन्दर इलाइट सिनेमाको। त्यसरी डिम्याक्स दमकको हेर्न चाहन्छौँ बिहान 11 बजेको के कस्तो गरिराखेको छ, बिहान 11 बजे 10%। त्यसरी साँझ 7:15 को चाहिँ हाउसफुलै भनौँ है, यहाँनिर हेर्न सक्नुहुन्छ हाउसफुल छ। वान सिनेमा बिर्ता मोडको हेरौँ के कस्तो गरिरहेको छ 7:45 बिहानको, बिहान 7:45 हेर्न सक्नुहुन्छ तपाईँले झन्डै 40-50% गएको छ। 5:45 हाउसफुलै भनौँ, किनभने पहिले अन्डर मार्क भइरहेको छ रेडमा हेर्न सक्नुहुन्छ हाउसफुलै हुन लागेको छ। 8:45 रातिको हेरौँ के कस्तो गरिराखेको छ सिकन्दरले, यहाँनिर पनि 50% देखाएको छ। आइएनएस सिनेमा एनबी सेन्टरको हेरौँ 7 बजेको बिहानको के कस्तो भइरहेको छ बिहान 7 बजेको आइएनएस सिनेमा एनबी सेन्टर। 8, 8:30 बजेको हेरौँ, यहाँनिर यो खुलिरहेको छैन, त्यसपछि 8:30 बजेपछि अरू हेरौँला। 8:30 को हेरौँ के कस्तो गरिराखेको छ यसले। 6:15 को हेरौँ, अलिकति यसको खुलिरहेको छैन, फेरि हामी रिटर्न ब्याक आउँछौँ नि। सिने रोयल नेपालगञ्जको हेरौँ 8:30 बजेको के कस्तो गरिराखेको छ। 8:30 बजे यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले झन्डै नेपालगञ्जको 70% गएको छ। 11:30 बजेको हेर्न चाहन्छौँ दिउँसोको 3जना हुनुहुन्छ। एकैचोटि रातिको हेरौँ के छ 9 बजेको नेपालगञ्ज अलिकति बोर्डर साइडमा चाहिँ हुनुपर्ने थियो। पाथिभरा सिने प्लाजाको हेरौँ के छ 11:30 बजेको पाथिभरामा के कस्तो गरिरहेको छ, खाली छ। त्यसरी 8:30 बजे रातिको हेर्न चाहन्छौँ, राति 8:30 बजे पनि यहाँनिर 5-7 जना हुनुहुन्छ। काउसुती सिनेम्याक्सको हेर्न चाहन्छौँ के छ 2:45 को 2जना हुनुहुन्छ। राति 8:40 को हेर्न चाहन्छौँ के कसो छ, यहाँनिर 8-10 जना देखिनुभएको छ। भिएफएक्स दाङ घोराई 9:45 बिहान 5-7 जना देखिनु भएको छ। त्यसै गरी 3 बजेको हेरौँ के कस्तो छ, त्यसपछि रातितिर अलिकति हुन्छ होला, रिजर्भेसन त देखाएछ। राति 8 बजे रातिको हेरौँ, यहाँनिर 4-5 जना देखिनु भएको छ। बियासर गङ्गबुको हेर्न चाहन्छौँ, रिजर्भेसन देखाएको छ, 4-5 जना सोल्ड आउट भएको छ। राति 3:30 बजेको बामेल पुल बजार बनेपाको 1:15 को, त्यसकै 7:15 को हेरौँ के छ, 2-3 जना हुनुहुन्छ। क्युएफएक्स बागेश्वरीको हेर्न चाहन्छौँ, बागेश्वरी नेपालगञ्जको के कस्तो गरिरहेको छ अहिले बागेश्वरीमा हेर्न सक्नुहुन्छ, 7-8 जना देख्नु भएको छ। राति 9:15 को हेर्न चाहन्छौँ के कस्तो छ, 9:15 मा के कस्तो गरिराखेको छ बागेश्वरी नेपालगञ्जमा खाली छ। क्युएफएक्स राजसिंह मलको हेर्न चाहन्छौँ के कस्तो छ, 7:15 बिहानको 30%। त्यसरी दरबार मार्ग राजसिंह मल 1:45 को हेर्न चाहन्छौँ 4Kमा 1:45 के कस्तो गरिराखेको छ, अलिकति कमै देखिएको छ। यहाँ पनि 9 बजे रातिको हेरौँ के कस्तो छ, खाली छ। 1 क्युएफएक्स भक्तपुरको हेरौँ, भाटभटेनीको, भक्तपुर भाटभटेनी हेर्न सक्नुहुन्छ झन्डै 50% गएको छ।
8 बजेको हेरौँ के कस्तो छ यहाँनिर। 8 बजेको के गरेको छ त बिहानको यसले यहाँनिर 40% गएकै छ। त्यसै गरी हामी रातिको हेर्छौँ 8:45 को भक्तपुर भाटभाटिनीमा सिकन्दर सलमान खान रश्मिका मन्दनाको यहाँनिर कमी छ। ओसिस सिनेमाको हेर्न चाहन्छौँ बङ्गा कपिल वस्तुको। केएफएक्स बुटोल भाटभटेनीको हेर्न चाहन्छौँ के छ 8 बजी बिहानको बुटोलमा के गरिरहेको छ 30%। त्यसै गरी 2 बजे दिउँसोको हेर्न चाहन्छौँ के कस्तो गरिराखेको छ सिकन्दरले अलिकति कमै छ। 8:15 को हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ 8:15मा पनि 30% छ। फ्रेन्ड सिनेमा धरानमा हेर्न चाहन्छौँ 8 बजेको। त्यसै गरी राति 9:45 को हेरौँ धरानमा 4-5 जना। सिटी सिनेमाको हेर्न चाहन्छौँ के छ 9:15मा। त्यसै गरी म्याङ्गो जनज्योतिको हेर्न चाहन्छौँ पर्सा चितवनको। केएफएक्स सिभिल सुन्धाराको हाउसफुल 8:15 को यहाँनिर, किनभने रातो छ यहाँनिर हाउसफुल हुन लागेको छ। राति 9:15 को हेर्न चाहन्छौँ के कस्तो छ राति 9:15मा एक लाइन मात्रै छ। आइएनआई सिनेमा एनबी सेन्टरको हेरौँ 7 बजेको के कस्तो छ यहाँनिर 30%। त्यसै गरी 8:30 बजेको हेर्न चाहन्छौँ अलिकति कमै छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 7:30 बजेको 30%। त्यसै राति 9:15 को हेरौँ के कस्तो छ एक लाइन गएको छ। सेन्ट्रल मल्टिप्लेक्सको हेरौँ 8 बजे बिहानको के कस्तो छ। त्यसै गरी राति 9 9:30 बजेको हेरौँ के छ 9 बजेको खाली छ। त्यसै गरी आइएनए सिनेमा लोटस गङ्गाबुको 7 बजे बिहानको के छ 7 बजे बिहान के कस्तो गइराखेको छ 30%। केएफएक्स जमा नारायणघाटको हेरौँ के छ 8 बजे बिहानको, बिहान 8 बजे हेर्न सक्नुहुन्छ झन्डै हाउसफुलै हुन लागेको छ 50%। त्यसै गरी राति 6 बजेको हेरौँ के कस्तो छ नारायणघाटमा 6 बजे 30% देखाएको छ। कमल विनायक भक्तपुरको हेरौँ 8:30 बजे खाली छ। त्यसरी राति 5:30 बजेको हेरौँ खाली छ। केएफएक्स विराटनगरको हेरौँ के छ 8:15 को यहाँनिर सिकन्दर सलमान खान 30%। त्यसरी 8:45 को हेरौँ के कस्तो छ 8:45मा पनि खासै देखिन। शुभकामना बनेपाको हेरौँ 9 बजेको। त्यसै गरी केएफएक्स अपेक्स मल दमौलीको हेरौँ के कस्तो छ। त्यसै गरी 8:15कै हेर्न चाहन्छौँ यहाँनिर के छ राति दमौलीको खाली छ। आइएनए सिनेमा केएसआरको हेर्न चाहन्छौँ 9 बजेको, 9 बजे बिहानको दुईजना हुनुहुन्छ। त्यसै एसटिएस धनगढीको हेरौँ 11 बजे बिहानको धनगढीमा के छ खाली देखिएको छ। त्यसपछि रातिको सो हाउसफुल भएको छ 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हाउसफुल हेर्न लागेको छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 8:30 बजेको के कस्तो छ यहाँनिर 30% देखाएको छ। 7:15 को हेरौँ के कस्तो भइरहेको छ। त्यसै गरी केएफएक्स स्काइलाइन वीरगन्जको हेरौँ के कस्तो छ वीरगन्जमा यहाँनिर झन्डै हाउसफुलै हुन लागेको छ। त्यसै राति 8:30 बजेको हेरौँ वीरगन्जमा के कस्तो छ। केएफएक्स स्काइलाइनको 30-40%। केएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ 7:15 को 3-4 जना देखिनु भएको छ। राति 8 बजेको चाहिँ हाउसफुलै हुन लागेको छ होला। त्यसै गरी 8:30 बजेको पनि हेरौँ के छ 50% देखेकै छ। त्यसै गरी साथीहरू यहाँनिर हामी विश्वज्योति हेरौँ राति 6 बजेको के कस्तो छ खाली छ। त्यसै गरी डिएमको हेर्न चाहन्छौँ 9 बजेको के छ त 9 बजे खाली छ। त्यसै गरी 6:30 बजेको के छ हेरौँ खाली छ। ओम्याक्सको हेर्न चाहन्छौँ ओम्याक्समा 12 बजे दिउँसोको के छ 4-5 जना देखिनु भएको छ। 6 बजेको के कस्तो छ रातिको 4-5 जना देखिन्छ। आज साथीहरू सलमान खानको सिकन्दरले 310 सो लगेर गएको छ भने यसको एडभान्स बुकिङ हेर्दाखेरि 70% 80% चाहिँ देखिएकै छ है, अलिकति राम्रै देखेको छ। अब फिल्मको वर्ड अफ माउथले के गर्छ त्यो पनि हामी भोलि देखाउनेवाला छौँ। अहिलेलाई पनि हामी सिकन्दर एन्जेला आउट दफा 219 को सो काउन्ट एडभान्स बुकिङदेखि बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।